आरुघाट गाउँपालिका, गोर्खा, गण्डकी प्रदेश, नेपाल। नेपाल प्राकृतिक सम्पदा, विभिन्न कला संस्कृति र विविधतामा आधारित पहिचानहरूका कारण विश्वकै निम्ति निकै अनुपम र अद्भुत राष्ट्रको रूपमा प्रसिद्ध छ। गण्डकी प्रदेशको गोर्खा जिल्लामा पर्ने आरुघाट गाउँपालिका पनि ऐतिहासिक, प्राकृतिक, धार्मिक र सांस्कृतिक धरोहरहरूले सजिएको एउटा निकै रमणीय स्थानीय तह हो। यहाँको विभिन्न भौगोलिक स्वरूप, अनगिन्ती धार्मिक र सांस्कृतिक महत्त्वका मठ मन्दिर तथा गुम्बा, ऐतिहासिक गढी लगायतका सम्पदाहरूका कारण यो गाउँपालिका पर्यटकहरूका लागि एकचोटि पाइला राख्नै पर्ने गन्तव्यभित्रमा पर्दछ।
मैले थाहा पाउन्जेल यो पृथ्वी राजमार्ग 26, 27, 28 सालमा बन्यो। त्यो राजमार्ग बन्नुभन्दा अगाडि पाल्पा तानसेनदेखि पोखरा बागलुङदेखि काठमाडौँ आउने मूल बाटोमा पर्ने मध्य पहाडी यो काठमाडौँ राजधानीसँग आउने बाटोको पनि बिचमा पर्ने र यो क्षेत्रको तिब्बतसँगको व्यापार गर्ने एउटा महत्त्वपूर्ण केन्द्रबिन्दु आरुघाट बजार। त्यहाँ चाहिँ त्यसकारण अहिले पनि त्यहाँ शाक्य बज्राचार्यहरू, नेवार अरू श्रेष्ठहरू धेरै नेवारहरूले त्यहाँ चाहिँ व्यापार गरेको अवस्था छ। र काठमाडौँमा आउने पर्यटकहरू सबभन्दा नजिकको तपाईँको मनासलु जाने मूल बाटोमा पर्ने यो आरुघाट बजार, यो शैक्षिक रूपले पनि यो धेरै अगाडि, खास गरिकन यो अब ऐतिहासिक को कुरा त के भयो र पृथ्वीनारायण शाह पनि काठमाडौँमा चाहिँ आक्रमण गर्न आउने बेलामा त्यही बाटोबाट आउने हो भन्नाले विशेष गरी यो बजारको स्थापना चाहिँ व्यापारिक उद्देश्यले नै स्थापना भएको र पछि गएर पर्यटकीय मार्गको रूपमा यो एउटा लोवर मनासलुको एउटा आधार क्षेत्र जस्तो पनि देखिन आयो।
बुढी गण्डकी नदीको किनारमा अवस्थित यो गाउँपालिका मध्य पहाडी क्षेत्र हुँदै उत्तरी हिमाली क्षेत्रसम्म फैलिएको छ। बुढी गण्डकीले यस क्षेत्रमा आफ्नै मौलिक सभ्यता निर्माण गर्दै अगाडि बढिरहेको देखिन्छ। यो क्षेत्र जैविक विविधताका दृष्टिकोणले पनि निकै सम्पन्न मानिन्छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै साबिकका आरु चनौटे, आरु पोखरी, आरु अर्बाङ, मान्बु र थुमी गाविसहरू एक आपसमा गाभिएर आरुघाट गाउँपालिका गठन भएको हो। यो गाउँपालिका 10वटा ओडामा विभाजित छ। यस गाउँपालिकाको पूर्वमा धादिङ जिल्ला, पश्चिममा बारपाक सुलीकोट गाउँपालिका, उत्तरमा धार्चे गाउँपालिका र दक्षिणमा भीमसेन थापा गाउँपालिकासँग सिमाना जोडिएको छ। विक्रम सम्वत 2078 सालको प्रारम्भिक जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 23,884 छ भने यो गाउँपालिका 110.79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकामा विशेष गरी गुरुङ, छेत्री, ब्राह्मण, दलित, नेवार लगायतका जात जातिहरू वर्षौंदेखि एक आपसमा सद्भावपूर्वक बसिरहेका छन्। मनोरम हिमशृङ्खलाको दृश्यावलोकन गर्दै सुसाउँदै अटल रूपमा बगिरहेकी बुढी गण्डकी नदी नियाल्दै रमणीय झरना, प्राकृतिक गुफा, मठ मन्दिर, ढकमक्क गुराँसले सजिएका वन जङ्गल र यहाँका गाउँ परिवेशले आरुघाटलाई एउटा सुन्दर पर्यटकीय गन्तव्य बनाएको छ।
आरुघाट गाउँपालिकाले पर्यटन विकास र विस्तार गर्नको लागि हामीले यहाँ रहेका विभिन्न किसिमका प्राकृतिक वस्तुहरूको सबैभन्दा पहिला अध्ययन गर्न थाल्यौँ, अध्ययन गऱ्यौँ। पर्यटकहरूलाई आकर्षण गर्ने प्राकृतिक रूपमा तयार भएका यहाँ त्यस्ता वस्तुहरू रहेनछन्। त्यसपछि हामीले सबै अब पर्यटकहरूलाई आकर्षण गर्नको लागि केही नयाँ खालको क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, नयाँ संरचनाहरू निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही डिपिआरहरू गऱ्यौँ। त्यो डिपिआर गर्ने क्रममा जस्तै गुम्बाहरू छन्, त्यस्तै गरेर स्टोन पार्क मेक्थुन देवी छ, अनि गुफाहरू दुईटा छ, एउटा बतासे गुफा वडा नम्बर 2 र अर्को वडा नम्बर 3 मा बराम गुफा भन्ने छ। सती डाँडा धार्चेक लेक त्यसको डिपिआर गरेका छौँ। त्यस्तै गरेर बासुकी स्थानिका, रमाइलो डाँडा, पञ्चकन्या मन्दिर, शीतलामाई, आरुकोट दरबार, आरुपोखरी यस्ता यस्ता सबैको डिपिआर गरेका छौँ। यो डिपिआर मात्रै गरेका छैनौँ, हामीले वार्षिक रूपमा बजेट पनि विनियोजन गरेका छौँ र केही कामहरू प्रारम्भ भएको छ।
आरुघाटका विभिन्न स्थानबाट देखिने गणेश हिमाल श्रृङ्खलाले जोसुकैलाई पनि रोमाञ्चित बनाउँदछ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त परियोजनाको प्रभावित क्षेत्रमा यो गाउँपालिका पर्ने भएकाले यसले आरुघाटको विकास र राष्ट्रको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। विस्तृत अध्ययन अनुसार यस आयोजनाको लागि निर्माण हुने जलाशय पोखराको फेवाताल भन्दा 12 गुणा ठूलो हुने र विश्वकै अग्लो मध्येमा पर्ने देखिन्छ। यस अर्थमा आयोजनाको निर्माण भएपछि पर्यटन सहित यस क्षेत्रको समग्र विकासले नयाँ उचाइ लिने निश्चित छ।
यो आरुघाट गाउँपालिकासँग जोडिएको बुढीगण्डकी जलाशययुक्त आयोजना, त्यो आयोजना ऊ स्वयं आफू नै विद्युत उत्पादन गर्ने मात्रै नभइकन यसमा विभिन्न किसिमका अन्य पर्यटन प्रवर्धन गर्ने पनि कार्यक्रम भएको र त्योसँग पनि आरुघाट गाउँपालिकाले निर्माण गरेका जुन निर्माण गर्दै अवस्थामा रहेको पर्यटन क्षेत्र अथवा पर्यटनसँग जोडिएको सबै विषयहरू एक दिन आएर जोडिँदाखेरिमा आरुघाट गाउँपालिकाको पर्यटन क्षेत्रको भविष्य उज्जवल रहेको मैले देखेको छु। त्यही ढङ्गले आफ्नो नीति तथा कार्यक्रम तयार गरी अहिले धेरै कामहरू प्रारम्भ गरेको छौँ।
गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित धुनीखोप झरनाको दृश्य अतुलनीय र अद्भुत प्रकृतिको छ। करिब 130 मिटर उचाइको यो झरना स्वदेशी मात्र नभएर विदेशी पर्यटकहरूका लागि समेत दुर्लभ प्रकृतिको प्राकृतिक सम्पदा मान्न सकिन्छ। झरनाको समग्र बनोट र यसको सुन्दरतालाई अध्ययन गर्ने हो भने विश्वकै आकर्षक झरनाहरूको सूचीमा धुनीखोप झरना समावेश हुने निश्चित छ। यसको थप प्रवर्धन गर्न सके आरुघाट पर्यटनका लागि महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने देखिन्छ। मनास्लु हिमालतिर जाने परम्परागत पदमार्ग गाउँपालिका हुँदै अगाडि बढ्छ। आरुघाट गाउँपालिकाले परम्परागत पदमार्गहरूको पहिचान र प्रवर्धन तथा चाँडै नै होमस्टे सञ्चालनको लागि पनि वातावरण बनाइरहेको छ।
पर्यटकहरू आउँदाखेरिमा काठमाडौँबाट आउने पर्यटकलाई 5 घन्टा आरुघाट आइपुग्न मोटर बाटो, यहाँबाट बुढीगण्डकीको किनार किनार जाँदाखेरिमा हाम्रो पालिकाको अर्मलासम्म मोटर बाटो छ। त्यस्तै गरेर गाउँ गाउँ जान पनि छ। तर हामीले अब भोलि दिनहरूमा हामीले बनाउन लागेको संरचनाहरू निर्माण गरिसके पछाडि त्यो पर्यटकहरूलाई आरुघाट बजार, हारखेत बजार, सोती बजार कहाँ हो उहाँहरू त्यहाँसम्म बाटोको गाडीको चाहिँ सुविधा लिएर आउनुहुन्छ भने त्यहाँबाट चाहिँ पैदल मार्ग चाहिँ व्यवस्थापन गरेर गाउँ गाउँ लैजाने हाम्रो लक्ष्य हो। त्यसको लागि के के गर्नुपर्छ, पूर्वाधारहरू कसरी निर्माण गर्नुपर्छ भने हामी बल्ल प्रारम्भ गर्दैछौँ। अब भोलिका दिनमा त्यो पनि पुरा हुन्छ।
वडा नम्बर 6 को आप्रिकमा अवस्थित जलकुमारी मन्दिर तीर्थयात्रीहरूका लागि निकै पवित्र धाम हो।
यसको डिपिआर तयार गरी संरक्षण र विस्तार गर्ने कार्य पनि भइरहेको छ। हाल यस मन्दिर वरिपरि तारजाली लगाउने प्रक्रिया अगाडि बढिरहेको छ।
धुर खोलाको पानी भने त्यो बेलाको जमाना पानी भने त्यो पहिला सत्यजुग हो। त्यो बेला चाहिँ पुर्खाहरूले के गरेन, त्यो पानी उनले माथि झरेर माथि जान्थ्यो अरे। अब त्यो तलको पानी माथि गएर झरेर झर्दाखेरि छार हान्दाखेरि त मान्छे डराएर बस्तो डराएर के भयो भने बुढाहरूले सब बस्दै भाग्ने मान्छे भाग्ने के हो यो आचमा यो गर्दा के अरे ढुङ्गा पल्टाएर बुढाहरू त्यहाँ पल्टाएर उ गर्दाखेरि के भएर पछि सपनामा के थियो भने जलकुमारी हो भनेर मन्दिर बनाउनु पर्छ भनेपछि तपाईँको त्यहाँनिर त्यो मन्दिरमा त्यो माथि ढुङ्गामा त्यो मन्दिर जलकुमारी मन्दिर, त्यही भएर जलकुमारी कसैको सोच थिएन या पोखरी बनाउनु पर्छ भने कसैको चाहिँ ऊ थिएन। म आफै नै यहाँ यो बच्चाहरूलाई सधैँ खेलिरहन्छ त सपनामा पनि खेल्ने, कोही मान्छेले विपनमा पनि देख्ने, बिहान जाँदाखेरि कोही बेलुका त्यसो साँझमा गएर त्यो भुराहरू पानी खेलिने कारणले गर्दाखेरि होइन यहाँ उनीहरूलाई पोखरी बनाइदिनु पर्यो यो जलकुमारीलाई भनेर न मैले योजना पारेर अहिले त्यो पोखरी बनाएको छ।
वडा नम्बर 10 स्थित रमाइलो डाँडा हिमालहरूको अवलोकन गर्नका लागि आकर्षक स्थान मानिन्छ। रमाइलो डाँडाको डिपिआर बनाएर यसलाई रमणीय पार्क बनाउने प्रक्रिया पनि अगाडि बढिरहेको छ। रमाइलो डाँडाबाट देखिने मनमोहक दृश्यको वर्णन शब्दमा गर्न पनि सकिँदैन।
हाम्रो यो वडा नम्बर 10 को चाहिँ यो पर्यटकीय क्षेत्र रमाइलो डाँडा पार्क तथा भ्यू टावर हाम्रो यहाँ निर्माणाधीन अवस्थामा रहिरहेको छ। यसमा चाहिँ हामीले गत वर्ष 77-78 को बजेटमा केन्द्रीय सरकारबाट 12 लाख रुपियाँ र आरुघाट गाउँपालिकाबाट 10 लाख रुपियाँ गरेर 22 लाख रुपियाँको चाहिँ हामीले त्यहाँ काम सम्पन्न गरेका छौँ। त्यसबाट हामीले चाहिँ एउटा गजेबु र एउटा वाटर फाउन्डेसन र एउटा शौचालय निर्माण र ग्राउन्ड समाउने काम भएको छ। वातावरणीय दृष्टिकोणबाट ज्यादै रमाइलो र उच्च भूभागमा रहेको यो हाम्रो रमाइलो डाँडा भ्यू टावर वास्तवमा भोलि चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
त्यसैगरी वडा नम्बर 2 मै अवस्थित मानबु स्टोन पार्क यस गाउँपालिकाको अर्को अद्भुत पर्यटकीय स्थल हो। यस स्थानमा रहेको ठूलो आकारको एउटा चट्टानमा मेघथुन देवी मन्दिर अवस्थित छ। यहाँबाट आरुघाट सेरोफेरो लगायत हिमालहरूको सहजै दृश्यावलोकन गर्न सकिन्छ। पर्यटकहरूको सहजता र यस ठाउँको प्रवर्धनका लागि आरुघाट गाउँपालिकाले यहाँ आवश्यक संरचना निर्माण गर्ने कार्यलाई पनि तीव्रता दिइरहेको छ।
यो स्टोन पार्क चाहिँ विशेष गरी यो पहिला मेक्तुन देवी भन्ने थियो र त्यहाँ चाहिँ त्यो मेक्तुन देवीको थानमा काम के अरे पूजाआजा गरेर चाहिँ यता घैरुङमा पनि पूजा गर्नु भन्ने थियो र त्यहाँ चाहिँ अब विशेष गरी हाइटमा बढी भएको कारणले चाहिँ पर्यटकहरूलाई चाहिँ अलिकति भित्र्याउने हिसाबले अहिले आरुघाट गाउँपालिकाको उसमा साझेदारीमा चाहिँ 22-23 लाख रुपियाँ सरदर पैसा खर्च भइसकेको छ। र त्यो मन्दिर बनाउने काम पहिला फेदीमा थियो भने अहिले गएर माथि त्यही मन्दिरको फेदीभन्दा माथिबाट भएको ढुङ्गामा मन्दिरलाई सार्ने काम सम्पन्न भएको छ। त्यहाँ त्यो जुन रेलिङ बारहरू भर्याङहरू तयार भइसकेको अवस्था छ।
गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित घाँगचेत मन्दिर, सातकन्या मन्दिर र छोइखोर धार्गेलिङ गुम्बा लगायत वडा नम्बर 3 को जिनुक गुफा, वडा नम्बर 4 को सती डाँडा, आर्केत शिवालय मन्दिर तथा वडा नम्बर 5 को बासुकी मन्दिर, मण्डली थान, स्थानिका मन्दिर विशेष महत्त्वका सम्पदाहरू हुन्।
अहिले हाम्रो वार्ड नम्बर 1 स्टेट साबिकको वार्ड नम्बर 8 धुन्जेत गाउँ नजिकै देवी स्थान मन्दिर गङ्जेत देवी स्थान मन्दिरमा हामी छौँ। यो देवी स्थानलाई चाहिँ हामीले वर्षमा दुईचोटि हाम्रो चाहिँ भव्य पूजा गर्छ। यहाँ देवी मन्दिरलाई चाहिँ हामीले पूजा गऱ्यो भने हामीलाई चाहिँ फलिफाप हुन्छ। हामीले मान्ने चिताको राम्रो के अरे धान राशिको फल प्राप्त हुन्छ, वस्तु भाव पाले नि राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो यहाँको चाहिँ बुढापाकाहरूको पहिलाको चाहिँ बुढापाकाहरूको भनाइरहेको कारणले हामीले चाहिँ यहाँ पूजा गर्ने चलन गरेको हो।
तुम्की गुफा जसलाई चाहिँ बराम भाषाबाट चाहिँ तुम्की गुफा नाम राखिएको हो। बुढापाकाको भनाइअनुसार चाहिँ धेरै पहिला चाहिँ पर्याप्त मात्रामा खानाको निम्ति अनाजहरू हुन्थेन। त्यसपछि नभइसकेपछि कन्दमूल खन्ने क्रममा जुन खन्दै जाने क्रममा त्यो गुफा निर्माण भएको हो भनेर बताउनुहुन्छ। र तुम्की गुफा चाहिँ अहिले विशेष गरी हामीले गाउँको सर्वे अनुसार, हाम्रो सर्वे अनुसार चाहिँ 100 मिटर छ र त्यसको शाखा ठाउँहरू पनि छ। त्यसलाई अझै अनुसन्धान गर्नको निम्ति, डिपिआर गर्नको निम्ति आरुघाट गाउँपालिका वार्ड नम्बर 3 ले चाहिँ केही बजेट छुट्याएर राखिएको छ। त्यो कार्यान्वयन हुनु बाँकी नै छ।
गोर्खा जिल्लाको उत्तरी बेल्टको नाका आर्केट बजार, यहाँका साथीभाइहरूले यहाँ एउटा शिवालय मन्दिर बनाउनु पर्यो भनेर माग भएको हुँदा यो शिवालय मन्दिर चाहिँ हामी गाउँपालिकाबाट विनियोजित गरेर लगभग लगभग 5 लाखमा यहाँको जनश्रमदान जुटाएर निर्माण गऱ्यौँ। यो आरुघाट गाउँपालिकाभरि हामीसँग कहीँ कतै एउटा कार्यक्रम गरौँ भन्दाखेरि कहीँ पनि हल नभएको कारणले गर्दाखेरि यो आर्थिक वर्षमा यहाँका साथीहरूको माग अनुसार एउटा हामीलाई यहाँ क्रियापुत्री घर, एउटा शौचालय र सभा हल चाहिएको छ भनेर भनेको थियो। अनि मैले हामीसँग थोरै थोरै मात्रामा रकम हुने भएको कारणले गर्दाखेरि सुरुवातमा मैले 3 लाख रुपियाँ विनियोजित गरेर यो काम सुरु भएको हो। र हामीसँग हिउँदे सभा भयो। हिउँदे सभा भएपछि आरुघाट गाउँपालिकाको अध्यक्ष पूर्णबहादुर दाहालज्यूले थप 5 लाख थपिदिनु भयो र मैले यसै वडामा अति आवश्यक नभएका कामहरूलाई संशोधन गरेर 3 लाखमाथि 5 लाख थपेर 8 लाख बनाइदिएँ। जम्मा हामीले 13 लाख रुपियाँले यो सभा हल सुचारू गरेका छौँ। यहाँका साथीहरूको श्रमदान, यहाँको साथीहरूको चन्दाको स्वरूप हामीले चाहिँ यो सभा हल सुरु गरेका छौँ। मलाई लाग्छ करिब करिब यो चैत महिनाभरिमा हामी सम्पन्न गरेर गर्छौँ।
यो विशेष गरेर बासुकी मन्दिर चाहिँ यो यसको बनावट पनि अलि फरक किसिमको भएको कारणले काठमाडौँमा रहेको स्वयम्भूको मन्दिर जस्तै जस्तै त्यो ढाँचामा भएको कारणले पनि अलि यसको आकर्षण चाहिँ बढी छ। र अनि अर्को भनेको स्थानीका मन्दिर आरबाङमा छ, यही वडाको आरबाङ भन्ने ठाउँ छ। त्यहाँ चाहिँ यो त्यहाँ पनि नगी जात्रामा मेला लाग्छ। र त्यहाँ अर्को विशेषता त्यहाँ के छ भने बिस्कुन सुकाउने जात्रा भन्ने हुन्छ एउटा। बिस्कुन सुकाउने जात्रा भनेको चाहिँ कस्तो हुन्छ भने त्यहाँको नेवार समुदायहरूले चाहिँ राति मध्यरातमा त्यो पूर्णिमाको दिन पर्छ, मध्यरातमा चाहिँ बिस्कुन सुकाउने काम गर्छ। त्यो पर्व हेर्नको लागि पनि मान्छेहरू त्यहाँ जात्रा लाग्छ र त्यो पर्व हेर्नको लागि पनि मान्छेहरूको भिड हुन्छ।
यसैगरी वडा नम्बर 6 मा अवस्थित मुलथुल डाँडा, वडा नम्बर 8 को आरु पोखरी, शीतला मन्दिर, कोटघर मन्दिर र वडा नम्बर 9 को देछेन थार्पालिङ गुम्बा, पञ्चकन्या मन्दिर, बुढी गण्डकी नदीको तीरमा अवस्थित मनोरम पार्कले आरुघाट गाउँपालिकालाई आकर्षणको केन्द्र बनाएका छन्।
धेरै अगाडि रे त्यहाँ एकजना क्षेत्रीय पुरुष हैन, जातीय हिसाबले क्षेत्री र पुरुषलाई सपना भयो र त्यो सपना हुँदाखेरि शीतला माईले चाहिँ मेरो यो माथि कोट थोकको डाँडामा मन्दिर बनाइदिनु, माथि छाना नछाइकन र चारैतिर 16 हात लम्बाइ 16 हात चौडाइको चाहिँ मन्दिर बनाइदिनु, खुल्ला मन्दिर, र त्यहाँ तिमीहरूले मेरो चाहिँ पूजापाठ गर्नु र म तिमीहरूलाई यो क्षेत्रमा बस्नेहरूको अब सुरक्षा गरिदिन्छु, सबै कुरा व्यवस्था मिलाइदिन्छु भन्ने कुरो गर्नुभयो रे र उहाँहरूले त्यसरी स्थापना गर्नुभएको। र शीतला माईले त्यो सपनामा दिनुभयो र पछि त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ होइन माथि डाँडामा मन्दिर बनाउँदाखेरि किन बनाउने, यहाँ तल अहिले कोतघर भएको ठाउँमा मन्दिर बनाऊ भन्ने कुरा आयो अरे। र माथि अब त्यो मत राख्नेहरूको चाहिँ बहुमत भएपछि माथिबाट काठपातहरू तल झारियो अरे। तल झार्दाखेरि अब पछि फेरि त्यसको भोलिपल्ट चाहिँ त्यो काठपात उहीँ माथि नै पुग्यो, अब त्यहाँ माथि नै थियो भन्ने कुरा पनि गर्नुहुन्थ्यो। र त्यसरी शीतला माईको मन्दिर स्थापना भयो।
आरुघाट गाउँपालिकाको बजेटबाट यहाँ पहिलो वर्ष हामीले 20 लाख रुपियाँ छुट्याइयो, दोस्रो वर्ष 18 लाख, 38 लाख रुपियाँमा चाहिँ अहिले हामीले यो मन्दिरको पेरिफेरीमा एउटा बाउन्डरिङ वाल लगाइयो, तल कोट घरदेखिको यो मन्दिरसम्म त्यो सिँढी बनाइयो। ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको थल हो, यसलाई चाहिँ एकदम विकास गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामीले गाउँपालिका गाउँसभा मार्फत त्यो योजना पास गरेका थियौँ। त्यो योजना लगेर पुरातत्व विभागमा पेस गरिसकेपछि पुरातत्व विभागले साझेदारीमा यसलाई रकम छुट्याइदियो। अहिले 2 करोड 50 लाखमा यो एउटा डिपिआर गाउँपालिकाले बनाइएको थियो, त्यसकै टेन्डर भएर अहिले तल रानी पोखरीमा त्यसको बाउन्डरिङको काम भइराखेको छ। अब त्यो लगत्तै काम हुँदै हुँदै यो मन्दिरमा आउँछ। यो अहिले भग्नावशेष 2072 को विनाशकारी भूकम्पले भत्काएको मन्दिर बन्छ।
यो चाहिँ हाम्रो आरुघाट गाउँपालिका वडा नम्बर 9 को चाहिँ गुम्बा नजिकै हाम्रो पर्यटकीय क्षेत्रको रूपमा विकासको लागि हामीले पर्यटकीय रूपमा गुम्बालाई चाहिँ पुनर्निर्माण कार्यालयबाट पनि 36 लाख रुपियाँ परेको र हामीले 9 नम्बरबाट पनि 8 लाख राखेर हामीले चाहिँ 44 लाखले काम गरेका थियौँ। र यसो काम अहिले पूर्ण त भएको चाहिँ छैन, रङरोगन गर्न बाँकी नै छ, यसो काम कम्पाउन्ड गर्न बाँकी रहेको कुरा जानकारी गराउँदछु। अब हाम्रो यतातिरको चाहिँ तर आरुटार भन्नेनिर नजिकै चाहिँ एउटा ठुलो पँधेरा भन्ने ठाउँमा एउटा चाहिँ पञ्चकन्या मन्दिर निर्माण गरिएको छ, पार्क भनेर निर्माण गरिएको छ। त्यसमा हामीले आरुघाट गाउँपालिकाबाट 40 लाख रकम विनियोजित गरी त्यसलाई हामीले काम सम्पन्न गरेका छौँ। र अरू कुरा पनि पार्कको लागि चाहिने पूर्वाधारहरूको लागि त्यसलाई सम्पन्न गर्नको लागि डिपिआरमा चाहिँ हाम्रो चान्चो 86 लाख रुपियाँ आएको छ र हामीले त्यसलाई पार्कको पुनर् दिनको लागि अझै पनि तपाईँको चाहिँ 46 लाख रुपियाँको आवश्यकता पर्छ त्यसलाई पुनः दिनको लागि। आर्थिक रूपमा पनि यसको आम्दानी हुने स्रोत एउटा पर्यटकीय क्षेत्र रूपमा पनि हो र त्यसको लागि हामीले पर्यटनको रूपमा विकास गर्दाखेरि एउटा मन्दिर बनाउँदाखेरि पर्यटकहरू आवतजावत गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले त्यो मन्दिर निर्माण गरिएको हो।
विश्व शान्ति र मानव समुदायको कल्याणको कामना गर्दै वडा नम्बर 8 स्थित रानीस्वारा बौद्ध स्तूपाको पनि आरुघाट गाउँपालिका अध्यक्ष पूर्णबहादुर दाहालद्वारा हालसालै उद्घाटन गरिएको छ। हिउँले सेताम्मे हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न चाहने पारखीहरूका लागि रोजाइको गन्तव्य बन्न सक्छ आरुघाट गाउँपालिका।
गोर्खा जिल्लाको आरुघाट गाउँपालिका एउटा पर्यटन क्षेत्रकै रूपमा परिचित गाउँपालिका हो। जस्तै उत्तरी गोर्खाको मूल मार्गको रूपमा परिचित छ। यो गाउँपालिकाबाट धेरै विदेशीहरू आवत जावत, जुन लार्के हिमालदेखि लिएर धेरै हिमालहरू विदेशीहरू यो बाटो हिँड्ने गर्छन्। हुँदै गर्दाखेरि आरुघाट गाउँपालिकाले पनि यसलाई प्राथमिकताको आधारमा राखेर धेरै पर्यटन क्षेत्रतर्फ र मठ मन्दिर तर्फ धेरै कार्यक्रमहरू भएको छ। यसलाई हामीले नीति तथा कार्यक्रममा नै उल्लेखित गरेका छौँ। आरुघाट गाउँपालिकामा पर्यटन क्षेत्रको लागि धेरै हाम्रो पार्कहरू स्थापना भएको छ, मठ मन्दिरहरू स्थापना भएको छ।
लालीगुराँसले ढाकेका हरिया वन जङ्गल, शीतल हावा एवं यहाँका मौलिक संस्कृति तथा परम्पराले स्वदेशी मात्र नभएर विदेशी पर्यटकहरूलाई पनि नौलो अनुभव प्रदान गर्दछ। यहाँ प्याराग्लाइडिङ, राफ्टिङ, रक क्लाइम्बिङ र स्विमिङ जस्ता साहसिक पर्यटकीय खेलहरूको पनि राम्रो सम्भावना देखिन्छ। अर्ग्यानिक उत्पादन र जडीबुटीको लागि पनि परिचित यो क्षेत्रमा कृषि पर्यटनको सम्भावना पनि उत्तिकै देखिन्छ। यस्तै जैविक विविधताले गर्दा पर्यटनमा समेत उत्कृष्ट गन्तव्यको रूपमा आरुघाटलाई लिन सकिन्छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष सहित सिङ्गो जनप्रतिनिधिहरू थप पर्यटकहरू आकर्षित गर्न भ्यू टावर तथा मन्दिरको निर्माण, होमस्टे सञ्चालन एवं प्रवर्धन, सडक तथा सञ्चारको विकास, पदमार्गको विस्तार लगायत कार्यहरूमा जुटिरहनु भएको छ। आरुघाटको पहिचानसँग जोडिएको अर्को महत्त्वपूर्ण आकर्षण यहाँको कला र संस्कृति पनि हो। विभिन्न समुदायको चाडपर्व तथा मेला समारोहहरूमा प्रस्तुत गरिने गीत सङ्गीत र नृत्यले जो कोहीलाई पनि रोमाञ्चकता प्रदान गर्दछ। होमस्टे सञ्चालनका लागि सहजीकरण गरिरहेको गाउँपालिकाले यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई स्थानीय परिकारसहित सांस्कृतिक प्रस्तुतिका माध्यमद्वारा मनोरञ्जन प्रदान गर्ने उद्देश्य पनि राखेको छ। त्यसैगरी अतिथि देवो भव भन्ने पुरानो नेपाली संस्कार यहाँका प्रत्येक घर घरमा प्रत्यक्ष अनुभव गर्न सकिन्छ। पर्यटन प्रवर्धनसँगै कृषि, सडक, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य तथा रोजगारी प्रवर्धनका लागि आरुघाट गाउँपालिकाको पहिलो स्थानीय सरकारले गरेका कामहरू अन्य स्थानीय तहहरूका लागि पनि अनुकरण गर्न लायक देखिन्छन्। ओडाका जनप्रतिनिधिहरू पनि गाउँपालिकासँगै सहकार्य गरेर ओडामा पर्यटकीय सुधारको निर्माण र गन्तव्यको पहिचानसँगै प्रवर्धनमा जुटिरहनु भएको छ।
हामीले विभिन्न ठाउँहरूमा अहिले रुटहरू तयार गरेका छौँ, पदमार्गहरू। अब नयाँ संरचनाहरू निर्माण गरेको ठाउँमा पदमार्गबाट जाने। अब अहिले देशको सबै ठाउँहरूमा मोटर बाटोको एसेस पुग्न थाल्यो। पर्यटनहरू आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदै गर्दाखेरिमा पैदल मार्गहरूको एसेस कम भयो, छोटो हुँदै गयो। त्यसलाई हामीले मध्यनजर गर्दै अहिले पर्यटकहरूलाई पैदल मार्गबाट केही दिन यो ठाउँमा व्यवस्थापन बसोबास गर्नको लागि भनेर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यक्रममा त्यो ढङ्गले पनि काम गरेका छौँ भने पालिकाभित्र रहेका पर्यटनसँग जोडिन सक्ने पर्यटनहरूलाई आकर्षण गर्ने ठाउँहरूको धेरै ठाउँहरूको अनुसन्धान गरेका छौँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ अहिले सती डाँडालाई बनाएका छौँ। सती डाँडामा हामीले सतीको स्तूपा निर्माण गर्नेदेखि लिएर नेपालमा क्रियाशील चारवटा धर्मावलम्बीहरूको स्तूपदेखि लिएर बिहारदेखि लिएर त्यहाँ चाहिँ मिनी चाहिँ जू, त्यसपछि आएर ट्री ब्रिज, त्यस्तै गरेर पार्क आदि गरेर धार्चेको लेकसम्म जानको लागि पर्यटन ट्रेल निर्माण गर्नको लागि हामी लागेका छौँ र त्यसको डिपिआर बनिसकेको छ। धार्चेको लेकमा पुगिसके पछाडि एकातर्फ रुबी भ्याली चाहिँ जान्छ भने अर्कोतर्फ चुम भ्याली, नुब्री भ्याली अथवा मनासुलु रुबी हिमाल, मनासुलु हिमाल जाने र अर्को तर्फ धादिङसँग जोडिएको हाम्रो गोर्खाको चाहिँ आरुघाट गाउँपालिकाको मान्मु भएर गणेश हिमाल जाने रुट पनि तयार गर्नको लागि हामीले केही प्रारम्भिक कामहरू गर्न थालेका छौँ।
पर्यटकीय योजना निर्माण र कार्यान्वयनमा आरुघाट गाउँपालिकामा कार्यरत कर्मचारीहरूको योगदान पनि त्यत्तिकै प्रशंसनीय छ।
आरुघाट गाउँपालिकामा अब पर्यटकीय स्थलको रूपमा अब सांस्कृतिक स्थलहरू बढिरहेका छन्। विशेषतः 10वटा वडामा लगभग वडा पछि नै विविध सांस्कृतिक स्थलहरू रहेको छ। सांस्कृतिक स्थलको रूपमा यसलाई विस्तार गर्नको लागि पालिकाले पनि विभिन्न कार्यक्रमहरू र योजनाहरू ल्याएर अगाडि बढाइरहेको छ। अब यो आरुघाट गाउँपालिका अब विभिन्न सम्भावनाहरूले युक्त रहेको गाउँपालिका हो। यस स्थानमा राम्रोसँग प्लानिङ, आवश्यकताहरू पहिचान गरेर योजनाहरू निर्माण गरेर त्यसलाई चाहिँ क्रियाकलापमा लैजान सकेको खण्डमा यस स्थानमा विशेषतः कृषि क्षेत्रसँग सम्बन्धित र पर्यटनसँग सम्बन्धित योजनाहरूलाई मूर्त रूपमा क्रियाकलापमा लैजान सकियो भने यस स्थानको विकास र यहाँका नागरिकहरूको आर्थिक पाटोमा चाहिँ सहजता हुने मैले विश्वास गरेको छु।
प्राकृतिक रूपमा सुन्दर गाउँपालिकामा रहेका अनुपम पर्यटकीय सम्पदाहरू, जनप्रतिनिधिहरूको दृढ आत्मविश्वास तथा कर्मचारीहरूको कार्यकुशलता लगायतका विषयवस्तुलाई विश्लेषण गर्ने हो भने गण्डकी प्रदेशकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा आरुघाट गाउँपालिकालाई लिन सकिन्छ।
5 वर्ष कार्यकालमा मैले आरुघाट गाउँपालिकालाई सुखी आरुघाट गाउँपालिकावासी र समृद्ध आरुघाट गाउँपालिका भन्ने जुन नाराका साथ मैले काम प्रारम्भ गरेको थिएँ, त्यो प्रारम्भ गर्ने क्रममा सबैले सकारात्मक रूपबाट सहयोग गरिदिनु भयो, जसले गर्दा विकास निर्माणको क्षेत्रमा चौतर्फी रूपमा आरुघाट गाउँपालिका यहाँ आएको छ। त्यसकारण यो काम गर्ने क्षेत्रमा, यहाँ ऐन कानुन बनाउने क्षेत्रमा, नीति तथा कार्यक्रम बनाउने क्षेत्रमा सबै साथीहरूले जुन किसिमले सहयोग गर्नुभयो, तपाईँ आरुघाटवासी सम्पूर्ण जनताहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
आरुघाट गाउँपालिकाले अगाडि बढाएका पर्यटकीय योजनाहरूलाई पूर्णता दिन र ठूला प्रकृतिका आयोजनाहरू अगाडि बढाउन सङ्घीय र प्रदेश सरकारसहित दातृ निकायहरूको पनि विशेष ध्यान जान जरुरी देखिन्छ। आरुघाट गाउँपालिकाको सौन्दर्यता नियाल्न पाल्नुहुने तपाई समस्त महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।